मामाज्यू नमस्कार हजुर।
नमस्ते हजुरलाई।
यो धारापानी अनलाइन मिडियाको तर्फबाट हामीले अस्ति पनि तपाईँसँग नरिवल रोप्दै गरेको एउटा चाहिँ भलाकुसारीको पनि भिडियो प्रकाशन गऱ्यौँ, धेरैले मन पराइदिनु भयो र तपाईँको साथीहरूले पनि अह त्यसरी पो नाम रहन गएको रहेछ उहाँ हाम्रो दाईको भन्ने कुरो पनि गरे कि यता मणिराज दाईहरूले।
हजुर हजुर हजुर,
अनि अहिले तपाईँ निरन्तर श्रमदानमा आइरहनु भएको छ। जुन चाहिँ मेयर हर्क साम्पाङ चाहिँ यो निर्वाचनमा जितिसक्नु भएपछि उहाँले 3 दिन पछाडिदेखि चाहिँ श्रमदान अभियान सुरु गर्नुभयो, हजुरहरू पनि जोडिनु भयो।
हो त।
अनि हजुरहरू खास चाहिँ कहिलेदेखि जोडिनु भएको हजुर यो श्रमदान अभियानमा?
यो श्रमदान अभियान भनेको चाहिँ यस्तो हो, उहाँको पहिला उहाँले एक किसिमका यो अभियानै चलाएर आउनुभएको हो नि त।
हजुर
मलाई चिनेको त पहिल्यैदेखि, त्यति बेलैदेखि हो, अभियानदेखि नै होइन। र उहाँले यो जति पनि श्रमदानहरू चलाउनु भयो नि, त्यो अत्यन्तै यो भने त्यो विषयमा चाहिँ अब हामी सुरुवाती दिनदेखि नै हो लागेको चाहिँ होइन।
हजुर हजुर हजुर
अनि हिँड्दै जाँदा गर्दै जाँदाखेरि अब कति आरोह अवरोह अवरोधहरू आउने क्या।
हजुर हजुर
अनि त्यति बेला चाहिँ म अत्यन्तै भावुक हुन्थेँ क्या।
हजुर हजुर
अब म त सोध्छु यो एउटा हाम्रो धरानको निम्ति एउटा सपुत हो, यो त घामजुन जस्तै, यो त युगौँ एउटा युगमा एउटा महान पुरुषको जन्म भएको जस्तो मैले अनुभव गर्थेँ क्या त्यति बेला पनि।
हजुर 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 हजुर
म चाहिँ भित्रै एउटादेखि नै मनैदेखि लाग्थेँ।
हो हजुर हजुर
र हरेक किसिमका अब प्रतिपक्षीहरूले होइन, उहाँहरूको अब एउटा कर्तव्य पनि होला, विरोध त आउँछ नै हुन्छ नै होइन।
हजुर हो
अब त्यतिखेर पनि म धेरै हुन्थेँ, भावुक हुन्थेँ क्या।
हजुर
अनि यो भनेको चाहिँ अब हामीले धरानले पाएको एउटा युगमा हामीले पाएको एउटा घामजुन जस्तै मैले सम्झन्थेँ क्या।
हो।
त्यसले गर्दाखेरि पनि म भित्रदेखि नै लागेको क्या म चाहिँ यस अभियानमा।
जस्तै तपाईँ भावुक एकदम भावुक हुनुको कारण पनि तपाईँ भित्रदेखि नै तन मनले पुरै तपाईँको धरानको विकासको लागि जोडिनु हुँदैछ।
तन मन धन सबैको मैले यहाँनिर धेरै कुराहरू उता सहयोग पनि गरेको छु होइन।
हजुर हजुर
माथि हाम्रो त्यो मोहन पार्कमा पनि मैले त्यहाँ केही रकमको सहयोग गरेको छु।
हजुर
त्यो हेप्पिनेस पार्कमा, सिनेमा पार्कमा लागि पनि मैले केही गरेका छु होइन।
हजुर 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 हजुर
अनि मैले चाहिँ मनैदेखि लागेको हो होइन। मलाई त्यस्तो स्वार्थ छैन, निस्वार्थ हो म।
हजुर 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 हो
त्यसले गर्दाखेरि अब तपाईँले मलाई भनिहाल्नुभयो होइन,
हजुर
कुनै अपेक्षा नराख्ने मान्छे क्या म, निस्वार्थ रूपमा सोधिहाल्नुभयो।
हो निस्वार्थ रूपमा। अब हजुर निस्वार्थ रूपमा तपाईँ श्रमदानमा खटिरहनु भएको छ। अहिले पछिल्लो क्रममा मेयर हर्क साम्पाङ जुन अभियान सञ्चालन गर्नुभयो, तपाईँहरू पनि प्रवेश गर्नुभयो त्यहाँ होइन? अनि प्रवेश गरिसकेपछि तपाईँहरू सबैजना मिलेर महत्त्वपूर्ण कामहरू चाहिँ के के गर्नुभयो त हजुरहरूले?
अहिले हाम्रो अभियान जारी नै छ, हाम्रो निरन्तरता पनि जारी छ। महत्त्वपूर्ण कामहरू भनेको त अब तपाईँहरूलाई पनि थाहै होला होइन।
हो
अब सबैभन्दा ठुलो इतिहास चाहिँ म त्यो भन्छु, कोकादेखि पानी ल्याउनु भनेको अत्यन्तै ठुलो इतिहास हो त्यो।
हजुर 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 हजुर
त्यो अब पहिलाका होइन, अब ब्रिटिसले पनि नसकेका भन्ने कुरा छन् होइन, पहिला दलहरूले पनि गरेकै रहेछन् होइन, प्रयास त गरेकै रहेछन्।
हजुर
तर उहाँले चाहिँ आफ्नो बिना बजेट आफ्नो स्वार्थबाट चाहिँ होइन, श्रमदानबाट चाहिँ उहाँले यहाँसम्म ल्याउनु त्यो अत्यन्तै ठुलो एउटा इतिहास जस्तो लाग्छ मलाई।
हजुर हजुर। जस्तै तपाईँहरूमा र हामीमा लाग्ने कुरो कोका खोलाबाट पानी ल्याउन कतिपय साथीहरूले सम्भव हुँदैन सम्भव हुँदैन भनिरहेको अवस्थामा मेयर हर्क साम्पाङको संयोजकत्वमा जुन एउटा श्रमदान उर्लिएको थियो र त्यसमा हामी पनि जोडिएका थियौँ र जोडिँदाखेरि सफल भयो। र कोकामा जुन श्रमदान गर्दाखेरिको अवस्थामा तपाईँलाई सबैभन्दा बिर्सन नसक्ने क्षण चाहिँ के छ हजुरको?
थुप्रै छन् त्यस्ता बिर्सन नसक्ने कुराहरू।
ती थुप्रै मध्येको एउटा।
त्यो पाइप तानेर त्यो तानेर उछिटेर तल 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 त्यो पुगेर पाइपै भेटेको छैन अझ पनि, त्यो ल्याउनु पनि सकेका छैनौँ क्या।
हजुर हजुर हजुर।
त्यसलाई चाहिँ पछि गएर हामीले ल्याउन पनि सकेको छैन, त्यो त्यतै हामीले छोडिदिएका छौँ। त्यो चाहिँ एउटा छ इतिहास भयो क्या।
ए त्यो एकदमै तपाईँहरूले बिर्सनै नसक्ने।
त्यहाँ हजारौँ श्रमदातालाई होइन, बिचरा अब त्यति बेला भनेको चाहिँ अब हजारौँको सङ्ख्यामा, 15,000 20,000को सङ्ख्यामा आउँथे होइन।
हजुर हजुर। हो हो हो।
अहिले चाहिँ अब अलिक सीमित हो, 1000 1500 2000 2500 हो।
हजुर।
अनि त्यो जनसन्ता अब जनता भनेको त जनताले नै जनतै रहेछ क्या।
हो हो।
एक भएपछि मनदेखि नै चाहेपछि त्यहाँनिर आउनेहरू जस्तो अब यदि तपाईँलाई तपाईँको त्यहाँ ज्यालामा तपाईँलाई त्यहाँ काम लाग्यो भने त्यो सम्भव चाहिँ असम्भव हो।
हो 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 हजुर हो।
त्यो कुना कप्चा हुन्थ्यो होइन, त्यो सुपरभाइजरले हेर्ने मालिकले हेर्ने अवस्थै हुन्थेन।
हजुर हजुर हजुर। हजुर हजुर।
त्यहाँ मान्छेले चाहिँ के गर्यो भने मनैदेखि यो चाहिँ हाम्रो पुण्यको कर्म हो भन्ने किसिमका पनि सोच्यो क्या।
हजुर हजुर। हजुर हजुर।
पुण्यको कर्म हो, इतिहासमा एउटा हाम्रो पनि लेखौँ भन्ने किसिमका हो। यो इतिहास पनि हो, इतिहासै हो यो क्या।
हो हो।
अनि मान्छेले चाहिँ कसरी काम गर्यो भने मनैदेखि भित्रदेखि प्रेरित भए, उत्साहित भएर होइन केही गर्नुपर्छ, मैले देशका निम्ति केही दिनुपर्छ।
हो।
फेरि पानी जस्तो चिज भनेको त त्यो होइन, एउटा धर्म अत्यन्तै अब त्यो हामीले त अब लडाइँमा दुश्मनलाई पनि पानी दिन्छ क्या।
हो हो। हजुर हजुर। हजुर।
त्यो खाने समय खाने चाहिँ समय छुट हुन्छ उनीहरूलाई।
हजुर।
अनि त्यस्तै हिसाबले अब मान्छेहरू अब हामी जति पनि छौँ नि सबै एकै नासका मात्रै छैन रहेछौँ भन्ने कुरा पनि त्यति बेला मैले महसुस गरेँ क्या।
हजुर। हो हो। हजुर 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 हजुर।
अब कति त अब सेटिङ गर्ने, दल माथिबाट दबाब आउने, आफ्नो स्वार्थको लागि मात्रै हिँड्ने मान्छेहरू हुन्छ नि त।
हजुर हजुर।
तर सबै त्यस्तो छैन रहेछौँ भन्ने कुरा चाहिँ मलाई अत्यन्त त्यति बेला मलाई खुसी लाग्यो होइन, गर्व पनि लाग्यो।
हो हो हजुर।
हामी पनि रहेछौँ देशका निम्ति केही गर्ने होइन, पसिना बगाउने।
हजुर
अब त्यो कुना त्यो उकालो माथि माथिमै टुप्पा थियो तल झरेर है, त्यो कता हो कता अनि त्यो अब त्यो सम्भवै हुन्थेन क्या, त्यो बजेटदेखि त्यो सम्भवै नहुने हो त्यो खासमा।
हजुर। हजुर।
त्यहाँ हेर्ने चाहियो, मालिक चाहियो, सुपरभाइजर चाहियो, इन्जिनियर चाहियो, टेक्निकल स्वतस्फूर्त आफ्नै मनदेखि त्यो जनताहरूले बिचरा त्यो श्रमदाताहरू महान छन् क्या, महान बिचरा उहाँहरूको सोच महान हो, उहाँहरू आफैमा महान हुनुहुन्छ।
हो। हजुर। हजुर हजुर। जस्तै तपाईँको हो हो।
उहाँले अब आफ्नै भूतिदेखि जति सहेको सहयोग गरे होइन, देश विदेशबाट बिचरा उहाँहरू भनेको त अब म त भगवान् मान्छु।
हजुर।
ल अब साह्रै धेरै आज चाहिँ नगरौँ, कोही बेला गरौँ ल, छुट भएको समयमा।
ठ्याक्कै चाहिँ के छ भने मैले यसो हेरिरहँदाखेरि यहाँहरूले पनि अनुभव गरिरहनु भएको कुरा हो, जुन चाहिँ मेयर हर्क साम्पाङले यो श्रमदान अभियान सञ्चालन गर्नुभयो र यसले कोकाको खानेपानी छिटै 98 दिनमा धरानमा ल्याउन सफल पनि भयौँ होइन।
भयो
हजुरहरूको पनि एउटा चाहिँ दायित्व पुरा गर्नुभयो त्यो अवस्थामा र अहिले पनि निरन्तर खटिरहनु भएको छ। र अब भने तपाईँले जाँदा जाँदै जति पनि अहिले मेयर हर्क साम्पाङको अभियानमा जोडिनु हुने, जति पनि जोडिनु हुने र जोडिँदै हुनुहुन्छ उहाँहरूलाई यहाँले चाहिँ के भन्नुहुन्छ? तपाईँ त अब पुरानो मान्छे, एउटा श्रमदान गरिरहनु भएको, तपाईँहरूमा एउटा अनुभव पनि भएको कारणले नयाँ जो जोडिन चाहनुहुन्छ उहाँहरूको लागि यहाँले के भनेर अनुरोध गर्नुहुन्छ र कसरी अगाडि बढाउँ भन्नुहुन्छ हजुर?
होइन, जोडिनुपर्छ होइन। अब यो भनेको चाहिँ उहाँहरू पनि आउनु होला होइन, कसैहरू पनि आउनु होला।
हजुर। हजुर।
यो भनेको एउटा इतिहास चाहिँ हो होइन। अब 2.5 वर्षसम्म निरन्तर बिहान है बेलुका दिउँसो त्यस उहाँले त्यत्रो दुःख गरेर हाम्रो देश कसका निम्ति हो र, हाम्रै भावी आउने सन्तानका निम्ति, देशका निम्ति होइन गरिराख्नु भएछ।
हजुर। हो।
उहाँहरू पनि अब नयाँ आउने हाम्रो श्रमदाता पनि जोडिनुपर्छ यस अभियानमा होइन। यसमा कुनै स्वार्थ छैन होइन, कुनै अपेक्षा छैन। र पहिला जति पनि श्रमदाताहरूले योगदान दिएका छन् नि, श्रमदाताहरूले धेरै योगदान दिएका छन् क्या।
हजुर हजुर। हो हजुर हजुर।
अब उहाँहरू श्रमदाताहरू भनेको चाहिँ अब कस्तो देश विदेशबाट यहाँ भौतिक रूपले कसैले गरे, कसैले आर्थिक रूपले गरे, कसैले नैतिक रूपले गरेका छन् होइन।
हो हो। हजुर हजुर। हजुर।
अनि उहाँहरूलाई पनि म उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, उहाँ तपाईँहरू त धन्यवादको पात्र हुनुहुन्छ क्या, तपाईँ महान हुनुहुन्छ, आफैमा तपाईँको सोच महान छ क्या।
हजुर हजुर। हजुर हजुर। हजुर।
नबस्नेले यहाँ गरेका छैनन् डोनेसन, सहयोग कसैले गरेका छैनन्, उनीहरूको सोच महान छ क्या, उनीहरूको कर्म महान, उहाँको कर्मै महान हो क्या।
हो हो। हजुर। हजुर। हजुर हजुर हजुर।
अनि त्यसो भन्नुहोस्, तपाईँहरू आफै महान हुनुहुन्छ, यति नै भन्न चाहेँ ल। आज धेरै लामो
ए हुन्छ, तपाईँको व्यस्तताको बावजुद समय उपलब्ध गराइदिनु भएकोमा विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
उहाँहरू हजुरलाई पनि धन्यवाद।
ल है त हजुर।
हजुर।
अहिले भर्खरै हामी तपाईँहरूलाई हाम्रो फ्रेममा हाम्रा आदरणीय दाई जो चाहिँ बिवश माईला भनेर हामी चिन्ने गर्छौँ श्रमदानमा, जुन श्रमदानले नै नाम जुराइदिनु भएको हो र उहाँसँग केही भलाकुसारीहरू हामीले गरेका थियौँ र सो चाहिँ दृश्य यहाँहरूमाझ प्रस्तुत गरेका छौँ र यहाँहरूले पनि उक्त दृश्य हेरेर हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।